न्युजिल्यान्ड सिजनल वर्क भिजामा चाहिँ हामीले कसरी एप्लाई गर्न सकिन्छ? विशेष गरी न्युजिल्यान्ड सिजनल वर्क भिजामा एप्लाई गर्नको लागि चाहिँ हामीलाई न्युजिल्यान्डबाट स्पोन्सर हुनुपर्छ अथवा न्युजिल्यान्डको इम्प्लोयरले चाहिँ हामीलाई स्पोन्सर लेटर दिएपछि मात्रै हामीले स्पोन्सर पाइसकेपछि मात्रै हामी न्युजिल्यान्डमा सिजनल भिसाको लागि काम गर्न जान सकिन्छ। यो खुलेकै छ र धेरैजना मान्छेहरू गइसकेका पनि छन्। आफैले एप्लाई गरेर जान सकिन्छ र यो कुरा चाहिँ कुनै पनि मेन पावर कन्सल्टेन्सी अथवा एजेन्सीहरूमा आउने त्यस्तो भ्याकेन्सी भने होइन। यो तपाईँले आफैले नै एप्लाई गर्नुपर्छ र तपाईँसँग मात्र सिभी र कभर लेटर भइसके पछाडि स्टार्टिङमा तपाईँसँग पासपोर्ट छैन भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। हो, पासपोर्ट चाहिँ आवश्यक पर्छ, तर जब तपाईँलाई रिप्लाई आउँछ उताबाट कम्पनीबाट अनि तपाईँलाई पासपोर्टको पनि आवश्यक पर्छ। त्यो कन्डिसनमा पासपोर्ट चाहिन्छ। तर स्टार्टिङमा तपाईँले एप्लाई गर्नको लागि चाहिँ कुनै पनि पासपोर्ट लगायतका डकुमेन्टहरू चाहिँदैन। तपाईँलाई जस्ट फर्स्टमा चाहिने भनेको सिभी र कभर लेटर नै हो। यो भइसके पछाडि तपाईँले न्युजिल्यान्डको लागि सिजनल भिजामा एप्लाई गरेर तपाईँ जान सक्नुहुन्छ काम गर्नको लागि। त्यसको लागि भनेको चाहिने भनेको मेन स्पोन्सर हो। अब त्यो स्पोन्सर दिने इम्प्लोयरहरू कहाँ हुन्छन् त, कहाँ कसरी खोज्ने अथवा त्यो इम्प्लोयरहरूलाई चाहिँ हामीले कसरी भेटाउने, कसरी हामीले तिनीहरूलाई कन्ट्याक्ट गर्ने र अनि हामीले स्पोन्सर लिने भन्ने विषयमा रहेर तपाईँलाई मैले आजको भिडियोमा जानकारी दिनेछु। यो भिडियो एकदमै इन्फर्मेटिभ छ। यदि तपाईँ पनि न्युजिल्यान्डमा सिजनल भिसाको लागि काम गर्न जान चाहिरहनु भएको छ र तपाईँसँग एग्रिकल्चर सेक्टरमा कुनै एक्सपिरियन्स छ भने चाहिँ पक्कै पनि तपाईँले यो कामको लागि यो तरिकाको थ्रु चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग कुनै आइएलटिएस अथवा पिटीको स्कोर आवश्यक पर्दैन। यसको लागि जानको लागि तपाईँले normally without any IELTS or PTE पनि तपाईँले यसमा एप्लाई गरेर जान सक्नुहुन्छ। यो सबै प्रोसेस अथवा त्यो इम्प्लोयरहरू कहाँ भेटिन्छन्, कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण भिडियोमा जानकारी दिनेछु। यदि हामीलाई तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला र यो भिडियो यो फेसबुकमा चाहिँ यति मात्रै आउँछ। फुल भिडियो हेर्नको लागि यही नाम, यही हाम्रो फेसबुककै नाम युनिक टेक गुरु नामबाट चाहिँ हाम्रो युट्युब च्यानल रहेको छ। तपाईँ युट्युबमा आएर फुल भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँले युट्युबमा हेरिरहनु भएको छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई एउटा लाइक गरेर मोटिभेट गर्न पनि सक्नुहुन्छ। अब फुल इन्फर्मेसन जानकारी लिनको लागि तपाईँलाई मेरो कम्प्युटरको स्क्रिनमा लग्छु र हेरौँ यसमा चाहिँ हामीले इम्प्लोयरहरू चाहिँ विशेष गरी कसरी खोज्ने र एप्लाई कसरी गर्ने भन्ने विषयमा जानकारी लिउँ। यसमा विशेष गरी दुई प्रकारले चाहिँ हामीले एप्लाई गर्न सकिन्छ सिजनल भिजाको लागि चाहिँ। एउटा चाहिँ रिकग्नाइज सिजनल इम्प्लोयर भन्ने हुन्छ, अर्को एउटा चाहिँ supplementary seasonal employment work visa भन्ने हुन्छ है। दुई प्रकारको चाहिँ तपाईँले सिजनल भिजाको लागि चाहिँ एप्लाई गर्ने दुईवटा वेहरू रहन्छ जुन न्युजिल्यान्डको लागि। पैसाको हिसाबमा यो सप्लिमेन्ट्री इम्प्लोइमेन्ट वर्क भिजाको लागि चाहिँ तपाईँलाई $700 लाग्छ भिजा फी, ओके। र यो चाहिँ प्रायोरिटी बेसमा चाहिँ प्रोसेस नै उस हुन्छ। यो भनेको चाहिँ जम्मा तपाईँले $325मा भिजा फीमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुभयो र यसको लागि प्रोसेसिङ टाइम भनेको जम्मा 2 हप्ता मात्र 15 दिनमा तपाईँले यसको थ्रु चाहिँ यदि तपाईँले स्पोन्सर पाउनु भइसके पछाडि चाहिँ काम गर्न जानको लागि चाहिँ मात्र तपाईँलाई 2 हप्ताको मात्रै टाइमले इनफ हुन्छ र त्यतिभित्रमा तपाईँले डिसिजन पाइसक्नुहुन्छ। अब यो आज चाहिँ म तपाईँलाई रिकग्नाइज सिजनल इम्प्लोयर को बारेमा जानकारी दिन्छु। यसमा हामीले कसरी स्पोन्सर खोज्ने र कसरी एप्लाई गर्ने भन्ने विषयमा। यदि तपाईँले यो supplementary seasonal work employment work भिसाको लागि पनि चाहनुहुन्छ भने म नेक्स्ट भिडियोमा लिएर आउनेछु। हामीलाई कमेन्ट गर्नुहोला, नेक्स्ट पार्ट भनेर कमेन्ट गर्नुभयो भने मैले यसको बारेमा पनि तपाईँलाई भिडियो लिएर आउनेछु। इच सिजनमा यसको कोटाहरू रहन्छ। अब यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 19,500 कोटा यसमा तोकेरै आएको हुन्छ। 18 वर्षभन्दा माथिको एज चाहिँ यिनीहरूले भनेको छैन, 50 एबोभको एजलाई चाहिँ यिनीहरूले लिन्छ। 18 वर्ष चाहिँ पुगेको हुनु पर्यो, जसमा चाहिँ भ्याकेन्सी भनेको 19,500 चाहिँ इच इयर भनेको प्रत्येक वर्ष 19,500 चाहिँ तपाईँले यसमा कोटाहरू पाउन सक्नुहुन्छ यो काममा जानको लागि। अब यसको लागि हामीले एप्लाई गर्नको लागि अथवा इम्प्लोयर खोज्नको लागि पनि कसरी खोज्ने भन्ने विषयमा पनि जानकारी लियौँ। त्यो त्यति धेरै गाह्रो विषय छैन। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई स्क्रोल गर्दै तल आउनु भने यहाँनिर रिकग्नाइज सिजनल इम्प्लोयर लिस्ट भनेको छ है। यसमा गएर तपाईँले सिम्पली यहाँनिर गएर क्लिक गरिदिन सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ दुईवटा तरिकाको थ्रु चाहिँ इम्प्लोयरहरू खोज्न सक्नुहुन्छ। फर्स्टमा भनेको एउटा म्यापको थ्रु गर्न सक्नुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भनेको न्युजिल्यान्डको एउटा म्याप भयो, जसमा चाहिँ यहाँनिर 14वटा, यहाँनिर 11, यहाँनिर 61, यहाँनिर 60 र यहाँनिर 50वटा चाहिँ भ्याकेन्सीहरू रहेका छन्। अब यसलाई चाहिँ तपाईँले लिस्ट वाइज खोज्नको लागि यहाँनिर लिस्टको अप्सन हुन्छ। लिस्टमा क्लिक गरेपछि तपाईँले सर्रै जति पनि यहाँनिर इम्प्लोयरहरूको लिस्ट देखाइएको छ, यहाँनिर सीमोर गर्दै गएपछि अरू पनि पाइन्छ। यो सबै भनेको सिजनल भिजाको लागि चाहिँ तपाईँलाई लग्ने इम्प्लोयरहरूको लिस्ट हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अब you're viewing result, अब यहाँनिर देख्न सक्नुहुन्छ 196वटा कम्पनीले चाहिँ सिजनल भिजाको लागि न्युजिल्यान्डमा लग्ने गरेको छ आजको डेटमा। यहाँनिर स्टार्ट एक्सपायरी डेट भनेको 2025 मे 4 सम्ममा चाहिँ यो कम्पनीले सिजनल भिजाको लागि विदेशी कामदारहरू लग्नको लागि योसँग पर्मिसन छ। भन्नुको अर्थ अहिले 24 को अप्रिल चलिरहेको छ भने अब अर्को वर्षको मे महिनाको 4 तारिकसम्म चाहिँ हामीले यो कम्पनीको थ्रु जान सकिन्छ। यसले चाहिँ 2026 सम्म यसले लानेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ इम्प्लोइमेन्ट एक्सपायर स्ट्याटस हो, जसमा चाहिँ कति समयसम्म चाहिँ यो कम्पनीले चाहिँ विदेशी कामदार लान पाउँछ भनेर गभर्मेन्टले तोकेको हुन्छ। त्यही अनुसार यिनीहरूले कामदारहरू लग्ने गर्दछ। फर इक्जाम्पलको लागि अब यसमा एप्लाई कसरी गर्ने भन्ने विषयमा जानकारी लिनको लागि तपाईँलाई त्यस्तो केही पनि यो त्यति गाह्रो केही पनि हुँदैन, म एकदम सजिलो तरिकाले सिकाइदिन्छु। अब यहाँबाट तपाईँले भ्यू डिटेल गरेर भ्यू म्यापमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। मैले यहाँनिर ओपन न्यू ट्याब गरेर पनि तपाईँलाई यहाँनिर देखाउँछु। अब यो कम्पनीको चाहिँ यहाँनिर कतिपय अवस्थामा यहाँनिर वेबसाइट दिएको हुन्छ, वेबसाइटमा क्लिक गरेर तपाईँ जान सक्नुहुन्छ। अब यो कम्पनीको म्याप चाहिँ यहाँनिर रहेको छ, यो यहाँ देख्न सक्नुहुन्छ। अब अर्को बाटो अथवा अर्को वे भनेको जस्तै तपाईँले यो कम्पनीको नामलाई यहाँनिर यसरी कपी गरिदिन सक्नुहुन्छ, यसलाई यसरी कपी गरिदिनुहोस्। अब कम्प्युटरमा तपाईँले अथवा मोबाइलमा न्यू ट्याबमा ओपन गर्नुहोस् र यहाँनिर गएर यसलाई ओके गरिदिनुहोस् है। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ सिजनल रोल भनेर आयो है। ल हेर्न सक्नुहुन्छ यहाँ एएस, हाम्रो कम्पनीको नाम के थियो, AS Wilcox and Sons Limited है। ल हेर्नुहोस्, अब यसमा गएर तपाईँले यहाँ डाइरेक्ट करियरमा जान पनि सक्नुहुन्छ अथवा यो वेबसाइटलाई नै तपाईँले क्लिक गरेर ओपन गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यसरी आइयो। यो कम्पनीले चाहिँ यस्तो किसिमको प्रोडक्टहरूको लागि काम गर्दो रहेछ एग्रिकल्चर सेक्टरमा, जुन विशेष गरी यिनीहरूले चाहिँ अब यो एग्रिकल्चर सेक्टरमा काम गर्दो रहेछ। अब यसमा गएर यहाँनिर करियरमा जानुहोस्, सिजनल रोल अथवा पर्मानेन्ट रोल भन्ने दुईवटा अप्सन हुन्छ। यो कम्पनीले पर्मानेन्ट रोलको लागि लिन्छ, तर हामीले आज सिजनलको लागि हेरिरहेका छौँ भने यहाँनिर सिजनल रोलमा गएर तपाईँले क्लिक गरिदिनुहोस्। सिजनल रोलमा गएर क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यसको प्रोसेसहरू के के हुन्छ, एप्लिकेसन प्रोसेस कसरी जान्छ, यहाँ सबै गभर्मेन्ट अफ इमिग्रेसनले यसलाई के के अथोरिटी दिएको छ, सबै कुराहरू हुन्छ। एप्लिकेसन फर इम्प्लोइमेन्ट फर्म भनेर यहाँनिर पिडिएफमा दिएको छ है। अथवा तपाईँले यहाँनिर complete the application form and forward this with your CV to यसमा, ओके। तपाईँले चाहिँ यो इम्प्लोइमेन्ट एप्लिकेसन फर्मलाई फिलअप गर्नु पर्यो। यो यसमा क्लिक गरेपछि एउटा पिडिएफमा फर्म आउँछ, त्यो फर्मलाई चाहिँ भर्न सक्नुहुन्छ। र तपाईँले अनि त्यसपछि तपाईँलाई के चाहियो, आफ्नो सिभी बनाउनु पर्यो, जुन न्युजिल्यान्ड फर्मेटको चाहिँ सिभी हुनुपर्छ। यदि तपाईँसँग छैन अथवा बनाउन आउँदैन भने हामीलाई यो भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँको लागि न्युजिल्यान्ड फर्मेटको प्रोफेसनल सिभी बनाएर पनि दिन मद्दत गर्छौँ र तपाईँलाई यदि आउँछ भने आफैले गराउन पनि सक्नुभयो। अब यहाँनिर गएर तपाईँले आफ्नो सिभी र कभर लेटर त्यसपछि यो इमेललाई कपी गर्नुहोला र यो इमेललाई कपी गरेर तपाईँले आफ्नो इमेलमा गएर आफ्नो एउटा सानो इमेलको समरी जुन तपाईँले सिभी बनाउँदा एबाउटमा लेख्नुहुन्छ त्यसैलाई कपी पेस्ट गरेर इमेलको समरी लेख्नुहोस्। अनि त्यसपछि आफ्नो सिभीलाई र यो जुन फर्म तपाईँले एप्लिकेसन फर्म हुन्छ, एप्लिकेसन फर इम्प्लोइमेन्ट फर्म भनेको छ, यो फर्मलाई तपाईँले फिलअप गरिसके पछाडि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अर्को कुरा यहाँनिर बुझ्नुपर्ने के छ भने सबै कामको लागि हामीले यसमा एप्लाई गरेर जान सकिँदैन विदेशी कामदारले। अब यही कामको लागि पनि यहाँनिर पाइन्छ पाइँदैन भनेर हामीले यहाँनिर हेर्न पनि सकिन्छ है। फर एप्लिकेसन कमिङ ओभरसिज यसरी भनेको छ है। For application coming from overseas you will need to have a work holidays work visa, यस्तो भएकोले एप्लाई गर्न पाउँछ भनेको छ है यसमा है। यहाँनिर New Zealand bank account number require गरेको छ भनेपछि यो जबको लागि चाहिँ हामी नेपालबाट एप्लाई गर्न सकिएन।
ओके, यस्तोमा चाहिँ तपाईँले एप्लाई गरेर टाइम वेस्ट चाहिँ नगर्नु। तपाईँले एप्लाई गर्नको लागि यहाँनिर यसरी खोज्दै जान सक्नुहुन्छ। जस्तै अब यो कम्पनीलाई पनि तपाईँले यसरी कपी गरेर पेस्ट गरेर हेर्नुहोस्। ओके, यहाँनिर जाँदा भेटिन्छन् कम्पनीहरू, नभेटिने होइन। जस्तै यसैलाई एकचोटि यहाँनिर ट्राई गरेर हेरौँ। ओके, म एउटालाई चाहिँ चेक गर्छु। अब यसमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब यस्तो किसिमले आएको छ, जसमा चाहिँ तपाईँले यहाँ हेर्नुहोस् है, यसमा चाहिँ हामीले एप्लाई गरेर जान सकिन्छ। यसमा केही पनि त्यस्तो क्राइटेरिया दिएको छैन है। अब जस्तै यसमा चाहिँ हामीले मजाले एप्लाई गरेर तपाईँ जान सक्नुभयो। यसको चाहिँ यहाँनिर सबै डिटेलहरू दिएको छ, कम्पनीको एड्रेस, तपाईँको सबै पिडिएफ फ्रेन्डली भ्यू। अब यो यसमा सर तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। अनि यहाँपछि कतिपय कम्पनीहरूको चाहिँ यहाँनिर करियर अप्सन पनि नदिएको हुन्छ र यसरी जब एप्लिकेसन फर्म साइट पनि खुल्दैन। त्यस्तो केसमा कतिपय ठाउँमा चाहिँ तपाईँले आफूले पनि एबाउट असमा गएर हेर्न सक्नुहुन्छ, अथवा कम्पनीको यहाँनिर तलपट्टि कहीँ न कहीँ कन्ट्याक्ट इमेल पनि दिएको हुन्छ लास्टतिर। अब कतिपय ठाउँमा चाहिँ दिएको हुन्छ, कतिपय दिँदैन। यहाँनिर करियरको अप्सनमा गएर गर्दाखेरि पनि तपाईँले यहाँनिर इमेल पाउनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर सर्च ओपन रोल भनेको जबहरू चाहिँ यहाँनिर देख्न सकिन्छ। यसको लास्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ, लोकेसन यहाँनिर सिलेक्ट गरेर काम सिलेक्ट गरेर ल हेर्नुहोस्। अब यसमा गएर तपाईँले अब के कामको लागि तपाईँले एप्लाई गर्ने हो, त्यसको लागि चाहिँ तपाईँले यहाँनिर एप्लाईको अप्सनमा गएर क्लिक गर्नुहोला। एप्लाईको अप्सनमा गएर क्लिक गरेर आफ्नो सिभी र कभर लेटरलाई यहाँनिर एप्लाई फर this जब भनेको छ, यसमा गएर एप्लाई फर this जबमा क्लिक गर्नुहोस् र तपाईँले आफ्नो यहाँनिर सबभन्दा पहिला चाहिँ तपाईँले यसमा आफ्नो लिङ्कडिन एकाउन्ट छ भने लिङ्कडिन एकाउन्टको थ्रु पनि एप्लाई गर्न सक्नुभयो। यदि छैन भने तपाईँले आफ्नो सिभीलाई यहाँनिर राख्नुहोस्, फुल नेम लेख्नुहोस्, यो फर्मलाई सर भरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसको थ्रु चाहिँ जुन यो भनेको चाहिँ यो रिकग्नाइज सिजनल वर्करको लागि चाहिँ यो, अब सप्लिमेन्ट्री सिजनल वर्करको लागि चाहिँ यदि तपाईँले भिडियो चाहनुहुन्छ भने नेक्स्ट भिडियोमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीले नेक्स्ट भिडियो यसको बारेमा पनि लिएर आउनेछौँ, अथवा यही भिडियोको बारेमा पनि अन्य केही कुराहरू बुझ्न बाँकी छ भने तपाईँले हामीलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। सबैलाई मैले रिप्लाई दिँदै, कमेन्टमा मैले प्रायः रिप्लाई दिँदैन, त्यो हेरेको हुन्छु तपाईँहरूको, त्यसको आधारमा फेरि मैले नेक्स्ट भिडियो बनाउनेछु। सो आजको भिडियो तपाईँलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु र भिडियो मन पर्यो भने हाम्रो यस युनिटेक गुरु युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अहिलेलाई म तपाईँहरूको साथी हरि रियाल बिदा हुन्छु। नमस्ते।